सबैलाई जय मसीह। म भद्र राई, तपाईँहरूको माझमा ग्लोबल नेपाली स्पिकिङ क्रिस्चियन्स फेलोसिपको उद्देश्य तपाईँहरूलाई म भिजन बताउन गइरहेको छु। यसको उद्देश्य इङ्ग्लिसमा यस तरिकाको छ, Build a global network of Nepali speaking Christians leaders to support, encourage, empower each other in designing healthy and vibrant church globally. हाम्रो यो उद्देश्य हो, ग्लोबल नेपाली स्पिकिङ क्रिस्चियन फेलोसिपको उद्देश्य।
मेरो नाम अशोक राई, म म्यासाचुसेट्स राज्यको वेस्ट स्प्रिङफिल्डमा बसोबास गर्छु। आज यहाँहरूको अगाडि सारा विश्वभरि छरपष्ट भएर बसोबास गर्नुभएका नेपाली भाषी बोल्ने प्रिय नेपाली दाजुभाइ दिदीबहिनी साथै पास्टर्स अगुवाहरूलाई यो विशेष र छोटो जानकारी म दिन चाहन्छु। अमेरिकाको टेक्सास राज्यको हुस्टन सिटीमा बसोबास गर्दै आउनुहुने आदरणीय पास्टर भद्र राईको जीवनद्वारा GNSCF Global Nepali Speaking Christian फेलोसिपको सुरु अथवा जन्म भएको छ। हामीलाई थाहा छ, सारा संसारभरि नेपाली भाषी बोल्ने मण्डलीका दाजुभाइ दिदीबहिनी साथै पास्टर अगुवाहरूको जीवनमा परमेश्वरको अद्भुत र अचम्मको कामहरू भएको हाम्रो आँखाले र हाम्रो कानले सुनेका छौँ। त्यसोले गर्दा यो GNCF ले एउटा सुन्दर र एउटा नौलो एउटा मिसन लिएको छ। सायद तपाईँ हुनसक्छ संसारको कुनै भागमा बसेर परमेश्वरको सेवा दुःख सुख तपाईँले गरिरहनु भएको छ। सायद पास्टर्स अगुवाहरू तपाईँ एक्लो हुनुहुन्छ, सायद तपाईँ निराश भएको हुनसक्छ, सायद तपाईँको सेवकाईको निम्ति कुनै प्रकारको स्रोत र साधन नभएको हुनसक्छ। यस्तै संसारभरि रहेका पास्टर्स लिडर्सहरूसँग हातेमालो गर्नको निम्ति, प्रार्थना र परमेश्वरको वचनद्वारा सल्लाह दिनको निम्ति, उत्साह दिनको निम्ति, प्रोत्साहन दिनको निम्ति यो GNCF ले एउटा असल टेवा दिन गइरहेको छ।
यहाँहरू सबैजनालाई जय मसीह। म जोन राई, इरी पेन्सिल्भेनियाबाट हजुरहरूलाई GNSLC को बारेमा बताउन चाहन्छु। GNSLC भनेको चाहिँ Global Nepali Speaking Christian Leaders Conference हो र यो कन्फरेन्स चाहिँ GNSCF ले अर्गनाइज गरेको हो। GNSCF भनेको चाहिँ Global Nepali Speaking Christian Fellowship, जो चाहिँ अमेरिकामा रहेको BNCA मार्फत जन्मेको एउटा मुभमेन्ट हो। यो Global Nepali Speaking Christian Leaders Conference चाहिँ 2017 मार्च महिनाको 16, 17, 18, बिहिबार, शुक्रबार, शनिबार गरी जम्मा 3 दिनको कार्यक्रम, जो चाहिँ सिलगढी इन्डियामा आयोजना गरिएको छ। र यसको उद्देश्य चाहिँ संसारभरि रहेको, विश्वको जुनसुकै कुनामा पनि रहेको, जुनसुकै देशमा पनि रहेको नेपाली भाषी पास्टर्स, लिडर्सहरूसँग सङ्गति गर्ने, सम्पर्क गर्ने, नेटवर्क गर्ने उद्देश्यले गरिएको। त्यसकारण विश्वमा रहनुभएको, जुनसुकै देशमा रहनुभएको नेपाली भाषी पास्टर्स वा लिडर्सहरू यस कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। तर एउटा मण्डलीबाट धेरैभन्दा धेरै दुईजना पास्टर्स वा लिडर्सको मात्र हामीले अपेक्षा गरेका छौँ।
सबैलाई जय मसीह। म यहाँहरूको माझमा GNSCLC को उद्देश्यको विषयमा केही भन्न गइरहेको छु। हामीले किन यो कन्फरेन्स यो मार्च 16, 17, 18, 2017 मा सिलगढीमा गर्न गइरहेको छौँ भन्ने विषयमा यहाँहरूलाई म केही त्यसको उद्देश्यहरू बताउन चाहन्छु। पहिलो उद्देश्य छ विश्वभरिका नेपाली भाषी क्रिस्चियन अगुवाहरूसँग भेटघाट गर्ने र सङ्गति गर्ने र उहाँहरूसँग सेवकाईको अनुभवहरू साटासाट गर्ने, आफूसँग भएको चुनौती र स्रोत साधनहरू साटासाट गर्ने र एकअर्कालाई प्रोत्साहन गर्ने हो। र दोस्रोमा एकअर्कासँग सम्पर्क गर्ने र प्रार्थना र परामर्शद्वारा सहयोग गर्ने। र तेस्रोमा चाहिँ पहिलो थेसलोनिकी 5:11 ले भनेअनुसार एक अर्कालाई उत्साह दिने। चौथोमा नेपाली क्रिस्चियन समाजलाई बलियो बनाउने। पाँचौँमा नेपाली भाषी क्रिस्चियन अग्रज अगुवाहरूलाई चिन्ने र उहाँहरूलाई सम्मान गर्ने। र अन्तिम छ मत्ती 28:19-20 पदले भनेअनुसार महान आज्ञालाई पूर्णता दिने हो।
जय मसीह, मेरो नाम इन्द्र कोइराला, म GNSCF को कोषाध्यक्ष। म तपाईँहरूको माझमा केही आर्थिक सहयोगको माग गर्दै यो भिडियो मार्फत आएको छु।
GNSCF ले 2017 को मार्च महिनाको 16 तारिकदेखि 18 तारिकसम्म बृहत कार्यक्रम गर्दैछ, जहाँ 1000 भन्दा धेरै पास्टर्स अगुवाहरूको भेला हुँदछ। अनि त्यो कार्यक्रमको लागि हामीले बजेट 40,000 युएस डलर निकालेका छौँ। किन 40,000 युएस डलर भन्दाखेरि यसलाई ब्रेकडाउन गरेर यस्तो प्रकारले हामीले निकालेका छौँ। कन्फरेन्स हलको लागि 800 युएस डलर, साउन्ड सिस्टमको लागि 700 युएस डलर, मिडियाको लागि 500 युएस डलर, त्यसै गरेर खानाको लागि 18,000 युएस डलर, लजिङको लागि 10,500 युएस डलर, अनि यातायातको लागि 2,000 युएस डलर, अनि स्पिकर्स र भोलिन्टियर्सहरूको लागि हामीले 3,000 युएस डलर, अनि अरू फजुल खर्च 4,500 युएस डलर गरेर जम्मा 40,000 युएस डलरको हामीले बजेट निकालेका छौँ। अनि हामीले सारा अमेरिकाभरि भएका नेपाली भाषी मण्डलीहरूबाट 300 अनि त्यहाँभन्दा माथि जति पनि तपाईँ दिन सक्नुहुन्छ त्यो सहयोगको अपेक्षा गरेका छौँ। तपाईँले पठाइरहनु भएको छ, तपाईँलाई धन्यवाद। र यदि तपाईँ व्यक्तिगत रूपमा दिन चाहनुहुन्छ भने पनि तपाईँले पे टु the order र BNC अनि मेमोमा चाहिँ तपाईँले GNSCF conference गरेर मेरो ठेगानामा पठाइदिनुहोस्। अनि तपाईँहरूको सहयोगको लागि धन्यवाद र हामी तपाईँहरूको प्रार्थना र आर्थिक सहयोगको अपेक्षा गर्दछौँ।
येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। म सुरेश तामाङ, प्रशंसा नेपाली मण्डली एटलान्टा जर्जियाबाट तपाईँको माझमा यही 2017मा हुन गइरहेको Global Nepali Speaking Christian Leaders कन्फरेन्सको fund सम्बन्धी केही जानकारी लिएर उपस्थित भएको छु। हामीले अनलाइनमा गोफन्ड एकाउन्ट क्रिएट गरेका छौँ अनि त्यसको लक्ष्य चाहिँ 10,000 रहेको छ र अहिलेसम्म हामीले 2,400 डलर उठाउन हामी सफल भएका छौँ। जतिजना तपाईँहरूले कन्ट्रिब्युट गर्नुभएको छ तपाईँलाई धन्यवाद। अनि जतिजना तपाईँहरूले गर्नुभएको छैन तपाईँले अहिले पनि गएर गर्न सक्नुहुनेछ। अनि फेसबुकमा पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ आफ्नो साथीभाइहरूलाई अनि उहाँहरूलाई पनि उत्साह दिन सक्नुहुनेछ, अनुरोध गर्न सक्नुहुनेछ। त्यस्तै प्रकारले अमेरिकामा रहेका जति पनि नेपाली मण्डलीहरू छन् र हामीले उहाँहरूबाट 300 डलरको अपेक्षा गरेका छौँ। जतिजना तपाईँले पठाइसक्नुभएको छ तपाईँलाई धेरै धन्यवाद। अनि जतिजनाले पठाउनु भएको छैन तपाईँले चाँडैभन्दा चाँडै त्यो रकम पठाएर हामीलाई सहयोग गर्न सक्नुहुनेछ। त्यसरी नै हामीले अनलाइन रेजिस्ट्रेसन खोलेका छौँ। त्यो अनलाइन रेजिस्ट्रेसनमा पनि तपाईँहरू गएर अनलाइन रेजिस्टर तपाईँले गर्न सक्नुहुनेछ। त्यसले पनि हामीलाई ठुलो सहयोग पुग्नेछ। अन्तमा हामी सबैजना मिलेर प्रार्थना, आर्थिक सहयोग गरेर यो सम्मेलनलाई सफल बनाउँ भनेर म भन्न चाहन्छु। धन्यवाद।
जय मसीह सबैजनालाई। माननीय पास्टरज्यूहरू, अगुवाहरू, सम्पूर्ण विश्वासीजनहरूमा म पास्टर नर्बु तामाङको तर्फबाट अभिवादन टक्र्याउन चाहन्छु। म हाल कोलम्बस ओहायो युएसएमा रहेर सेवकाईमा आबद्ध छु। विशेष गरिकन 2017 सालको मार्च महिना 16, 17 र 18 तारिक सिलिगुडी वेस्ट बेङ्गालमा ठुलो सम्मेलनको आयोजना हुँदैछ। उक्त सम्मेलनलाई Global Nepali Speaking Christian Fellowship अन्तर्गत भव्यताको साथ आयोजना गर्ने क्रममा हामी प्रार्थनामा जुटेका छौँ। उक्त सम्मेलनमा यहाँहरू सबैलाई विश्वको हरेक राष्ट्रहरूबाट, युकेबाट, हङकङबाट, सिङ्गापुरबाट, मलेसियाबाट, खाडी मुलुकका सबै देशहरूबाट र छिमेकी एसियन मुलुकहरूबाट सबै हाम्रा इसाई अगुवाहरूलाई, विश्वासीहरूलाई हामी निमन्त्रणा दिन चाहन्छौँ। उक्त सम्मेलनमा केवल सङ्गति, केवल साझेदारी र सम्पर्कको एजेन्डाहरू मात्रै रहनेछ। यसकारण यहाँहरू सबैलाई हामी हृदयबाट हार्दिक स्वागत भन्न चाहन्छौँ। परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। धन्यवाद।
म यो सानो भिडियोद्वारा संसारभरि बसिराख्नु भएको हाम्रो नेपाली पास्टर्स, लिडर्स र विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई सिलगढीमा हुन गइरहेको मार्च महिनाको 16 देखि 18 सम्म, मार्च महिनाको 16 देखि 18 2017 मा भइरहेको हाम्रो GNSCF Global Nepali Speaking Christian Fellowship कन्फरेन्समा तपाईहरू सबैजना त्यसमा उपस्थित भइदिनु हुन म आग्रह गर्न चाहन्छु। र विशेष गरी अमेरिकामा रहेका हाम्रो 200 भन्दा बेसी हाम्रो भुटानिस नेपाली चर्चेसहरूका सम्पूर्ण पास्टर्स लिडर्सहरूलाई पनि यो सानो भिडियोद्वारा म जनाउन चाहन्छु। यो GNHCF Global Nepali स्पिकिङ क्रिस्चियन फेलोसिपको कन्फरेन्स, जहाँनिर संसारभरिको लिडर्सहरूको उपस्थित हुन गइरहेको छ र यस सम्मेलनमा तपाईँहरू पनि भाग लिइदिनु हुन र यसमा पार्टिसिपेट भइदिनु हुन र आर्थिक सहयोग पठाइदिएर प्रार्थनासहित यस सम्मेलनलाई सहयोग गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। साथै क्यानाडामा, नेदरल्यान्डमा, डेनमार्कमा र युरोपको विभिन्न भागमा रहेका सम्पूर्ण क्रिस्चियन लिडर्सहरूलाई पनि म यस सानो भिडियोद्वारा जनाउन चाहन्छु। यो सम्मेलनमा यहाँहरू सबैको उपस्थिति, आर्थिक सहयोग र प्रार्थना गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईंहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। यो समयमा परमेश्वरले नेपाली भाषीहरूको बीचमा एउटा ठुलो काम गरिराख्नु भएको छ। आज नेपालमा मात्र होइन, तर विश्वका 100 भन्दा बढी देशहरूमा नेपाली भाषामा परमेश्वरको आराधना हुने गर्दछ। खालि नेपाल, इन्डिया, म्यानमार मात्र होइन, तर त्यो हाम्रा छिमेकी देशहरू कोरिया, हङकङदेखि लिएर यो अरबका देशहरू कतार, दुबई, मलेसियादेखि लिएर यहाँ अमेरिकामा मात्र होइन, तर यरूशलेम, इजरायलसम्म पनि नेपाली भाषामा आज सङ्गति हुँदछ। परमेश्वरले नेपाली भाषी विश्वासीहरूको बीचमा, नेपाली मानिसहरूको बीचमा गर्नुभएको यो ठुलो कामको रिकग्निसन गर्न र धन्यवाद दिन GNSCF ले मार्च 16 देखि 18 सम्म सिलगढी, इन्डियामा एउटा कन्फरेन्सको आयोजना गरेको छ। यो कन्फरेन्स अरू कन्फरेन्सभन्दा अलिकति फरक हुन्छ, किनभनेदेखि यो नेपालीहरूको आफ्नो कन्फरेन्स हो भनेदेखि त्यसको साथसाथै यो चाहिँ संसारभरि रहेका नेपाली भाषीहरूको कन्फरेन्स हो। त्यसकारण यो कन्फरेन्समा तपाईँले संसारमा भएका विभिन्न मण्डलीहरूका अगुवाहरूलाई भेट्ने मौका पाउनुहुन्छ, त्यहाँका विश्वासीहरूलाई भेट्ने मौका पाउनुहुन्छ र त्यति मात्र होइन, तर उहाँहरूको जीवनमा परमेश्वरले के काम गर्नुभएको छ त्यो कुरा जान्ने मौका पाउनुहुन्छ। परमेश्वरको वचनबाट चुनौती तपाईँले पाउनुहुन्छ र विशेष गरेर यो समयमा नेपालीहरूको बीचमा परमेश्वरले कस्तो काम गरिराख्नु भएको छ भन्ने बुझ्ने मात्र होइन, तर त्यो परमेश्वरले नेपाली जातिहरूको बीचमा गरिराख्नु भएको काममा एउटा हिस्सा बन्न तपाईँले पाउनुहुनेछ। त्यसकारण यो समयमा, जुन समयमा परमेश्वरले नेपाली भाषीहरूको बीचमा एउटा ठुलो काम गरिराख्नु भएको छ र नेपालको मण्डलीलाई संसारको सबैभन्दा छिटो वृद्धि भएको मण्डली भनेर मानिएको छ, यो अवस्थामा परमेश्वरले गर्नुभएको यो ठुलो कामको एउटा हिस्सा हुनको निम्ति तपाईँ मेरो सबैको निम्ति एउटा चाहिँ अवसर छ र यो अवसर नगुमाउनुहोस् भन्ने हामी चाहन्छौँ। र यो मार्च 16 देखि 18 सम्म हुने यो कन्फरेन्समा तपाईँ आफै सहभागी हुनुहोस् र यसमा तपाईँले सक्दो सहायता गर्नुहोस्। हामीलाई तपाईँको सहायता, तपाईँको प्रार्थना र तपाईँको सहभागिताको आवश्यकता छ।
जय मसीह। म तपाईँहरूलाई कन्फरेन्स हलको विषयमा केही जानकारीहरू दिन चाहन्छु। यो कन्फरेन्स हल चाहिँ सिलगढी, वेस्ट बेङ्गलमा पर्दछ। अनि यो कन्फरेन्स हलको लागि खर्च चाहिँ युएस डलर 800 जति लाग्नेछ। अनि त्यो चाहिँ इन्डियन रुपिस लगभग 55,000 जति। अनि यो कन्फरेन्स हल चाहिँ यस्तो देखिन्छ। अनि तपाईँले यसको लागि के अझै जानकारीहरू, कहाँ पर्दछ यो कन्फरेन्स हल, कस्तो देखिन्छ भनेर हेर्न चाहनुहुन्छ भने तपाईँहरूले www dot अनि himcourse.org मा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। www.himcourse.org मा तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। अनि यसको धेरै अरू जानकारीहरू पनि लिन सक्नुहुन्छ, कहाँ पर्छ भनेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि यो कन्फरेन्स हल अनि अरू खर्चको निम्ति तपाईँले प्रार्थना गरिदिनुहुन्छ भने हामी पूर्ण विश्वास राख्दछौँ। जय मसीह।
जय मसीह पास्टर्स अनि लिडर्सहरू, तपाईँहरू जहाँ कहाँबाट हेरिरहनु भएको छ भने म दिनेश, रोचेस्टर न्युयोर्कबाट विशेष तपाईँहरूमा असल खबर लिएर आएको छु। यो आगामी साल 2017 मार्च महिनाको 16, 17 र 18 तारिक एउटा विश्वव्यापी मण्डली, नेपाली भाषी मण्डलीहरू बिचमा एउटा सिलगढीमा कार्यक्रम भइरहेको छ, जुन कार्यक्रमको बारेमा तपाईँहरूले सायदै सुनिसक्नु भएको छ होला। र कतिजनालाई तपाईँहरूमा जिज्ञासा भइरहेको होला, यो कार्यक्रममा कसरी प्रवेश गर्ने अनि कसरी म रेजिस्टर गर्नुपर्छ। त्यसको लागि तपाईँहरू यदि कोही चाहनुहुन्छ भने तपाईँहरूले अनलाइन गर्न सक्नुहुन्छ। अनलाइन गर्नेहरूलाई www.gnscf.org www.gnscf.org मा तपाईँले लगइन गर्नुहोस्। यो वेबसाइट तपाईँहरूको निम्ति छ र तपाईँहरूले त्यहाँ रेजिस्टर गर्न सक्नुहुन्छ। यदि कोही तपाईँहरू युनाइटेड स्टेट र क्यानाडामा हुनुहुन्छ र तपाईँहरू रेजिस्टर गर्न चाहनुहुन्छ भने तपाईँहरूको निम्ति $100 रेजिस्ट्रेसन फी लाग्नेछ। अनि यदि तपाईँहरू भुटान, इन्डिया, नेपालमा हुनुहुन्छ भने त्यहाँका लोकल करेन्सी, जहाँ तपाईँ हुनुहुन्छ त्यहाँका 500 लाग्नेछ र त्यहाँदेखि अन्य देशहरूमा हुनेहरूको लागि $50 मात्रै लाग्नेछ। र तपाईँहरूले ती भित्रमा त्यहाँनिर 3 दिनसम्म खान बस्नको सुविधा पाउनुहुनेछ। र यदि कसैले तपाईँहरूले रेजिस्टर गरिसक्नुभयो तर तपाईँहरूलाई बस्न इच्छा लागेन, होटलमै बस्छु भनेर तपाईँलाई इच्छा लाग्यो भने हामी त्यो डिसेम्बर 31 तारिकसम्म पूर्ण रिफन्ड गर्नेछौँ। र यदि तपाईँहरूले त्यहाँदेखि उसो फेरि पनि रिफन्ड गर्न चाहनुभयो भने हामी फेब्रुअरी 28 सम्मलाई तपाईँहरूलाई मौका दिन्छौँ र त्यतिखेर तपाईँले फर्काउनु भयो भने चाहिँ 50% मात्रै फर्किनेछ। र यो हाम्रो अनलाइन रेजिस्ट्रेसन चाहिँ नोभेम्बर 31 तारिकसम्मको लागि मात्रै खुल्ला छ र हाम्रोमा सीमित कोटा मात्रै रहेको छ र तपाईँहरू छिटोभन्दा छिटो गरेर रेजिस्ट्रेसन गर्नुहुन म अनुरोध गर्न चाहन्छु, यदि कोही तपाईँहरू इच्छुक हुनुहुन्छ भने।